मेरो यसमा चाहिँ अब तपाईँको 1 रुपियाँको धनियाँदेखि लिएर 4 लाखसम्मको आँप छ मसँग है। मेरो यहाँ चाहिँ मह उत्पादन म यहीँ गर्छु, दुध उत्पादन म यहीँ गर्छु, अन्डा यहीँ उत्पादन यहीँ गर्छु, मासु उत्पादन यहीँ गर्छु, खसी उत्पादन यहीँ गर्छु, तरकारी यहीँ उत्पादन हुन्छ, धान यहीँ उत्पादन हुन्छ, मकै यहीँ उत्पादन हुन्छ, ड्रागन फ्रुट यहीँ हुन्छ। ऊ अब स्याउ फुलाउने तयारी हुन्छ चितवनमा, च्यालेन्ज। अर्को वर्षदेखि यहाँ लटरम्म स्याउ बगान म स्याउ बगान म गरेर देखाउँछु।
स्याउ फल्छ त यो मौसममा?
असम्भव, what is the impossible च्यालेन्ज.
मैले भनेको जस्तो बेचबिखनको लागि उत्पादनको कुराकानी गरौँ न। उत्पादनको हिसाबले चाहिँ आम्दानीको हिसाबले गर्नुहुन्छ कि खानाको लागि मात्र?
होइन, मैले आम्दानीको हिसाबले गरेको छु। रिटर्न अफ the चाहिँ तपाईँको labour cost, return of the labour cost भन्ने मेरो सिद्धान्त हो।
जस्तै यो तपाईँको पछाडि हामीले देखिराखेका छौँ, यो ठुल्ठुलो आँप छ, यो सानो बोट छ, एकदमै एकदमै ठुल्ठुलो लाम्चो खालको फलेको छ, रातो अलि कलरको छ।
हो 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 हो।
यो चाहिँ कुन प्रजातिको आँप हो? यो
यो चाहिँ किङ अफ बराइन, किङ अफ बराइन भन्ने यो प्रजातिको हो।
के विशेषता यसको?
यो आँपको विशेषता भन्नाले हेर्दा एकदम आकर्षक पनि छ, अनि यो गुलियो, एकदमै गुलियो हुन्छ, अनि अरू आँपभन्दा सिजनभन्दा अलिक अलिक चाँडो यो आँप पाक्छ।
कति समय भयो यो लगाउनु भएको तपाईँले?
यो मैले 2 वर्ष भयो।
एउटा कति केजीसम्म हुन्छ?
2 वर्ष भयो।
यो आँप करिब करिब तपाईँको आधा किलोको हाराहारीमा छ यो अहिले भइरहेको आँप।
आँप बाहेक अरू के के छ यहाँ?
मसँग आँप बाहेक देखिहाल्नुहुन्छ यहाँ तपाईँको, मसँग तपाईँको ड्रागन फार्म छ यहाँ, मसँग तपाईँको चाहिँ सुनकागती छ, सुनकागती छ होइन, फुजी स्याउ छ, अम्बा छ, रक्तचन्दन छ, अनि त्यसपछि अगरवुड छ यहाँ, सयपत्री फुल छ बारीमा, बारीभरि फुलिरहेको छ,
सरस्वती भन्नु न।
जस्तो यो हामीले यो आँप देखिरहेको छ, योभन्दा यो तपाईँको ब्याकग्राउन्ड छ नि, योभन्दा चाहिँ अझै रातो छ।
मकै छ यहाँ। हजुर हो, त्यो चाहिँ सबैभन्दा बढी संसारकै अहिलेसम्मको संसारकै महँगो फलमध्येमा पर्ने मियाजाकी आँप।
त्यो चाहिँ
यसलाई युट्युबमा गएर सर्च गर्नुहोस्, मियाजाकी।
यहाँ
भोलि मलाई मेरो यो भाषा चाहिँ बोलीमा कमेन्ट गर्नुभन्दा पनि मियाजाकी आँपको विशेषता के हो, यसको अन्तर्राष्ट्रिय प्राइस मूल्य के छ भनेर युट्युबमा गएर सर्च गर्नुहोस्। यो जापानको मियाजाकी भन्ने प्रान्तबाट उत्पादित भएको आँप हो। त्यहाँको टेम्परेचर भनेको हाम्रो तराईको जस्तै महँगो गर्मी छ र यो आँपको विशेषता भनेको चाहिँ यसले शरीरको न्युट्रिसन पावर यसले हाई गर्ने काम गर्छ यसले, अनि यसले तपाईँको ब्लडलाई यसले सर्कुलेसन फिल्ट्रेसन गर्ने काम गर्छ। यसले शरीरमा उत्पन्न हुने भाइरसहरूलाई कुनै पनि रोगका विरुद्ध लड्न सक्ने क्षमता भएको आँप हो यो हो। र यो आँपलाई विशेष संसारका धनाढ्य मान्छेहरूले यो आँपलाई चाहिँ विशेष गरी यो आँपलाई चाहिँ यसको मूल्यभन्दा पनि यसलाई चाहिँ बार्गेनिङमा मोलमोलाइमा यो आँपको खरिद बिक्री हुन सक्छ। अहिले सर्च गर्नुभयो भने पनि करिब 2 लाख 3 लाख रुपियाँभन्दा बढी अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य छ।
जस्तो यो यतापट्टि पनि हामीले देखिराखेका छौँ, यो पनि रातै खालको आँप छ होइन?
हो हो, त्यो पनि मियाजाकीको चाहिँ यो चाहिँ सेकेन्ड क्लासको हो।
यो चाहिँ कुन प्रजातिको यो चाहिँ?
यो मियाजाकी अन्तर्गत पनि सेकेन्ड क्लास, किन पहेँलो हुँदा सबै सुन हुँदैन नि त।
बाख्रा कति पाल्नु भयो?
बाख्रा मेरो खसी छ तपाईँको यहाँले 17वटा, गाई मेरो 6वटा छ, 3टा लैनो छ।
अनि गाई भैँसी। अनि यो ड्रागन छ नि, ड्रागनको कुराकानी गऱ्यो भने यो ड्रागन पनि छ र सँगसँगै मकै पनि छ कि।
ड्रागन फ्रुट
सुनकागती मकै पनि छ, त्योभन्दा तल चाहिँ तपाईँको सुनकागती छ। ऊ हेर्नुहोस्, माथि यता ड्रागन छ, बिचमा मकै छ, 4 इन्च मात्र हो मेरो जमिन।
भनेपछि खेर फाल्न दिनुभयो, जमिन खेर फाल्नु भएको
यो मैले खेर जाने भनेको 4 इन्चभन्दा मेरो जमिन कहिले पनि खाली रहँदैन।
त्यो 4 इन्च ग्याप होला होइन?
4 इन्च ग्याप त्यति मात्रै हो।
कति कट्ठामा लाउनु भएको छ यो ड्रागन?
मेरो यो तपाईँको ड्रागन एक बिघामा छ, क्षेत्रफल चाहिँ 1.5 बिघा हो। र मेरो वर्षमा मैले तपाईँको सर्वदो गर्दा मैले 7 खेतीदेखि 9 खेती उत्पादन गर्छु वार्षिक।
अब आम्दानीको कुराकानी गरौँ होइन। तपाईँको मासिक आम्दानी कति छ?
मेरो मासिक भन्नाले यस्तो हो, कृषिबाट तपाईँको मासिक भन्ने हुँदैन, वार्षिक रूपबाट जान्छ होइन।
फर्मबाट हुने मासिक आम्दानी वार्षिक जाउँ न त। लगभग
वार्षिक रूपबाट मोटामोटी अब मेरो चाहिँ अघिल्लो वर्ष मेरो तपाईँको लागत कस्टमा मैले रिटर्न गरेँ, लागत कस्ट मैले रिटर्न गर्ने। अब यो वर्षबाट मैले यी आँपहरूलाई मैले बेच्न सकेँ भनेपछि मेरो तपाईँको यसको सबैको समग्रमा हेर्दाखेरि करिब 50 लाख रुपियाँको मेरो ट्रान्जेक्सन वार्षिक हुन्छ।
कति बिघा भन्नुभयो?
मेरो 1.5 बिघा 50 लाख मेरो चाहिँ कन्फिडेन्स हो
1.5 बिघामा 25 लाख आम्दानी। यो त तपाईँ त एकदम गजबको कुरा गर्नुभयो, उदाहरणीय बन्नुभयो तपाईँ।
होइन। म उदाहरण यहाँ बन्नुभन्दा पनि यहाँ आएर हेरिसकेपछि तपाईँहरूले रिसर्च गरेर यसको कस्ट कति छ, यसको म तपाईँलाई कस्ट म हिसाब सबै गरिदिन्छु।
के भन्न चाहनुहुन्छ सबैलाई के भन्न चाहनुहुन्छ?
त्यसले गर्दा तपाईँहरूले त्यो जोडेर निकाल्ने कुरा। मैले भन्न चाहने कुराहरू के छ भने नेपालमा काम गर्नुहोस्, पहिला आफू काम गर्नुहोस्, मोडल देखाउनुहोस्, अनि मात्र माइक र भाषणमा वक्तव्यबाजी गर्दै हिँड्नुहोस्। यति मात्र म भन्न चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।